नमस्कार यहाँहरू सम्पूर्णमा। र आज चाहिँ विशेष गरी यो पहिलोचोटि भनौँ अथवा मेरो यो लाइफकै पहिलो एक्सपिरियन्स आज यहाँ गर्न लागिरहेको छु, त्यो चाहिँ हो ग्राफ्टिङ।
हुन चाहिँ मैले योभन्दा अगाडि ग्राफ्टिङ चाहिँ गरेको छैन, तर अब चाहिँ यसो ग्राफ्टिङ ट्राई गरी हेरौँ, यदि यो पोसिबल भयो, यदि सक्सेस भयो भने चाहिँ आउने दिनमा अन्य प्लान्टहरूमा पनि गर्न सक्ने हुन्छ होला भन्ने एउटा सिक्ने इच्छाले चाहिँ यसरी गरिरहेको छु। र यो मेथड चाहिँ विशेष गरी मैले युट्युबमा हेरेर सिकेको हो अनि हुन्छ जस्तो मलाई लाग्यो। त्यसले गर्दा चाहिँ पहिलो मैले अघिबाटै भनिसकेँ, पहिलो प्रयास अथवा कोसिस यहाँ गरिरहेको यो दृश्य तपाईँबिच साझा गरिरहेको छु। यसर्थ यो ग्राफ्टिङ भने चाहिँ अहिले म एप्पलको गर्न लागिरहेको छु। र एप्पल हालैमा हाम्रो जुन माननीयज्यूहरूले मगाइदिनु भएको हुँदाखेरि हामीले अलिक किनेर रोपेको थियौँ अनि त्यो चाहिँ रिसोर्स पर्सनले पनि फल्छ भन्ने उहाँले अनुमान अनि रिजल्ट पाइसकेर ल्याउनु भएको हुँदाखेरि है, जुन फल्ने एप्पल चाहिँ छ त्यसलाई चाहिँ मेन माथिपट्टि कनेक्ट गर्ने अनि मुनिपट्टि जुन मदर प्लान्ट छ त्यसमा चाहिँ पुरानै राखिने है, जुन चाहिँ सिडबाट उम्राएको होइन या त उम्रेको धेरै भनौँ धेरै साल भएर पनि नफल्दाखेरि चाहिँ यसलाई काटेर चाहिँ जुन फल्ने रिसेन्टली ल्याएर रोपेको जुन एप्पलको बोट छ किनेर रोपेको हो, यसको बिरुवा चाहिँ यसमा कनेक्ट गरिरहेको छौँ दर्शक महानुभाव। र यो चाहिँ अब पहिलोचोटि हो, यसले गर्दाखेरि सक्सेस हुन्छ र कन्फर्म सक्सेस हो भन्ने होइन, तर युट्युबमा हेरे अनुसार यसरी काटेर यस्तै पाराले उहाँहरूले टेपरले टालेर बाँधेर है राख्नु भनेर सिकाएको हुँदाखेरि मैले पनि त्यही प्रयास यति बेला गरिरहेको छु र म आशा गर्छु यसको रिजल्ट राम्रै आउँछ होला भनेर। र यो पहिलोचोटि हुँदाखेरि चाहिँ म त्यस्तो कन्फर्म छुइनँ यो हुन्छ है भन्ने होइन, तर हुन्छ कि कतै भन्ने चाहिँ छ। यसर्थ यो अहिले पनि तपाईँहरू बिच यो ग्राफ्टिङको दृश्य साझा गरिरहेको छु, जुन चाहिँ मदर प्लान्टको लागि धेरै सल्लाह घरीदेखि एप्पलकै जुन चाहिँ दानाबाट उम्रेको बोट हुन्छ त्यसलाई स्याहार गरेर राखेको थियौँ भने रिसेन्टली किनेर जुन रोपेको फल्ने एप्पल रहेको छ त्यसको हाँगा काटेर यति बेला यसरी कनेक्ट गरिरहेको छु। र आशा छ यो फल्छ होला भन्ने अथवा यो बाँच्छ होला भन्ने, फ्युचरमा गएर फल्छ होला भन्ने पनि आशा राखेको छु। र यसरी तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यसरी तास्नुपर्ने हुँदो रहेछ है। चट्टै तासिसकेपछि चाहिँ यसलाई बिचमा चिर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, चिर्ने प्रयास गरिरहेको छु। र यो ठ्याक्कै यसरी बिचमा चिरेपछि यसलाई छिनाउनु भएन, ठक्कै ठक्कै राख्नु पऱ्यो। अनि यो माथिको पनि अघिबाटै चिरेको हुनुपर्छ, त्यसमा सट्टै यसरी हाल्ने हो। अनि हालिसकेपछि चाहिँ यसलाई टेपले बाँध्ने है, तर यसलाई चाहिँ टक्कै मिलाउनु पऱ्यो तल ताचेकोसँगै। अनि टक्कै अब यसरी टेपले बेरेपछि सक्दो चाहिँ पानी पस्नु दिनु हुँदैन भन्ने चाहिँ युट्युबमा सिकाएको थियो अथवा त्यो भनिएको हुँदाखेरि चाहिँ त्यही आधारले यति बेला टेपले बाँधिरहेको छु ताकि पानी भित्र नपसोस् भन्ने पनि सोच रहेको छ। अनि हुन्छ होला भन्ने पनि आश छ होइन, हुन्छ हुँदैन अब यो पहिलोचोटि हुनाले गर्दाखेरि त्यस्तो कन्फर्म छैन र पनि हुन्छ होला भन्ने पूर्ण आशा। अनि मैले धेरै यसलाई बचाउने प्रयास गरिरहेको छु, यति बेला तपाईँले देख्न सक्नुहुन्छ। र यो अब अहिले यति गरिसकेको छु है। अनि मैले यसरी नै यो दोस्रो हाँगामा पनि निर्णय गरे अनुसार बनाउने अनुसार है यसरी चिरिरहेको छु। र यसलाई चाहिँ अब तास्नुपर्ने हुन्छ र ताचिसकेर चिर्दा पनि हुन्छ, चिरिसकेर ताच्दा पनि हुन्छ। यसरी ठ्याक्कै ताचिसकेपछि यसलाई सेप दियो है, त्यही पाराले सेप दिएपछि चाहिँ यसलाई ठ्याक्कै मिलायो। अन्त अघि चिरेको छ है तपाईँले देख्नुभयो। अनि त्यो अघिकै जस्तो पाराले फेरि अर्को हाँगा रेडी गर्यो, त्यसलाई पनि फेरि ठ्याक्कै फुटायो है बिचमा यसरी ठ्याक्कै फुटाएपछि अब यो टक्कै भयो। सक्दो गाइरो हाल्ने है ठक्कै। अब यस्तो गरिसकेपछि चाहिँ जहाँपट्टि चिरेको भाग छ त्योपट्टि अनि जहाँपट्टि ताचेको भाग छ त्योपट्टि हेरेर मिलाएर यसरी ठ्याक्कै लाएपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठक्कै यसरी बस्छ नि त है, एकछिनै टक्कै बस्यो नि त हेर्नुहोस् त। अब टेपले टाल्ने हो ठक्कै। अब यसको साइज लामो भएको खण्डमा यसरी काटेर घटाउने अनि ठ्याक्कै मिलाउने। अब चाहिँ टेपले बाँध्ने हो दर्शक महानुभाव। ठ्याक्कै टेप हालेपछि यसरी ठक्कै बाँध्यो। अब चाहिँ पानी पस्नु दिनु भएन है। अब पानी पसेन भने चाहिँ बाँच्छ होला भन्ने आश बढ्छ।
भन्ने कथा र यसरी नै गरेको थियो युट्युबमा। अनि कहीँ न कहीँ मलाई लाग्छ यो सक्सेस हुन्छ जस्तो लागिरहेको छ। यसर्थ यहाँनिर यसरी मैले बाँधेँ। र दर्शक महानुभाव, यहाँलाई जानकारी गराउन चाहन्छु, मैले यसरी चारवटा ग्राफ्टिङ गरेको छु है एप्पलको बोटमा। मदर प्लान्ट पनि एप्पल हो, माथिको पनि एप्पलै हो। अन्त यो अब सक्सेस भएको खण्डमा तपाईँहरू बिच यो भिडियो सार्वजनिक गर्नेछु अनि सक्सेस भएर के कस्तो हुन्छ त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। र यहाँ डेट हिजै गरेको हो, यसर्थ मैले डेट पनि लेखिसकेको छु, डेट पनि लेखेर टालेको छु। र यो सक्सेस भने यही मन्थमा गर्नुपर्ने हुन्छ अनि यही मन्थमा चाहिँ यो बाँच्दो पनि रहेछ भन्ने हामी रिजल्ट पाउँछौँ है आउने केही महिना बाद। यसर्थ हजुरहरू बिच अहिलेलाई पनि यो भिडियो अथवा यो दृश्य साझा गर्दै यो चारवटा जुन ग्राफ्टिङ गरेको छु यो देखाउँदै अहिलेलाई पनि म बिदा हुन चाहन्छु र आउने दिनमा फेरि पनि रिजल्टको साथमा भेट्नेछौँ। धन्यवाद।